सम्पूर्णमा यति बेला चाहिँ हामी मोरङको उर्लाबारी वडा नम्बर 4 यो किसान चोकदेखि थोरै उत्तर साइडतिर छौँ, करिब करिब 600-700 मिटर उत्तरतिर। यहाँ चाहिँ यो ब्लक फ्याक्ट्री सरसफाइ कार्यक्रममा छौँ। यहीँ आउँदै गरेको बलिहाङ पर्व जय मङ्गल अभियान कार्यक्रम चाहिँ विशेष गरी उर्लाबारी नगरसभाको आयोजनामा हुन गइरहेको छ। त्यस कार्यक्रमको निमित्त डान्स प्र्याक्टिस हुने भएको हुँदा यहाँ फ्याक्ट्रीमा चाहिँ जति पनि रहेको यो सामग्री सामानहरूलाई चाहिँ साइड लाएर खुल्ला बनाएर चाहिँ यहीँ आउँदै गरेको असोज करिब करिब 1 गतेबाट डान्स प्र्याक्टिस हुने भन्ने सरसल्लाह भए अनुसार यो स्थानलाई चाहिँ खाली गर्दै यति बेला नगरसभाका कोषाध्यक्ष धानुका चोङबाङ पनि हुनुहुन्छ भने कार्य चाहिँ तीव्र गतिमा सरसफाइ कार्यक्रम भइरहेको छ। ल, फाइनल्ली सरसफाइ गरिसकेको अवस्था। अब करिब करिब 1-2 दिनपछिदेखि चाहिँ यहाँनिर बलिहाङ पर्वको निमित्त चाहिँ डान्स प्र्याक्टिस सुरु हुनेछ। अनि यो चाहिँ इन्टरलक ब्लकको मेसिन हो। यो चाहिँ सार्नु मिल्दैन, फिक्स भएकोले गर्दाखेरि यसलाई सार्नु मिल्दैन, यसलाई चाहिँ यो साइडमै छ भने बाँकी यता चाहिँ सरसफाइ भइसकेको छ। करिब करिब यो ठाउँ चाहिँ सुइटेबलै छ भनेर चाहिँ डान्स कोचले भन्नुभए अनुसारै हामीले सरसफाइ गरिदिएका छौँ। जति पनि यहाँ अघि रहेको सामानहरू, बकेटहरू चाहिँ यता सारिसकेका छौँ हामीले। यो साइडतिर चाहिँ सारेर बिरुवाहरूलाई यता ल्याएका छौँ भने फाइनल्ली सिद्धिएको छ कामहरू। उर्लाबारी नगरसभाका कोषाध्यक्ष धानुका चोङबाङ हुनुहुन्छ। अब फाइनल्ली सिद्धिएको हो। पानी चाहिँ एकदमै परिरहेको छ। यहाँ यति बेला पुरै पानी परिरहेको अवस्था छ। सम्पूर्णमा जय मङ्गल, जय मङ्गल।
जय मङ्गल।